सपना बोकी हिँड्दै थिए, सपना बोकी हिँड्दै थिए, कतै पुरो हुन्छ भनेर, कहीँ निराशा कहीँ आशा थियो, कहीँ निराशा कहीँ आशा थियो, सपना बोकी हिँड्दै थिए।
नेपाली क्रिस्चियन सञ्चार माध्यम र साहित्यको उत्थान हाम्रो अभियान। क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित यो अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा सातौं भेट र यस कार्यक्रमलाई सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई कार्यक्रममा स्वागत व्यक्त गर्दै ख्रिस्टीय अभिवादन साथै जय मसीह। आजको यस कार्यक्रमलाई सफल बनाउन र संयोजन गर्न साथ दिनुभएको छ क्रिस्चियन प्लेटफर्म टिमका साथीहरू जीएस दियली, पूर्ण विश्व र भूपेन सेन्चुरीले। आज अलिक पृथक तरिकामा म प्रस्तुत भइरहेको छु। क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा सातौं भेटमा खोजेर भेट्टाइएको मिठो आत्मिक यात्रालाई धेरै मन पराउनु हुने इटहरी नेपालका सुमन राईद्वारा 2015 को मार्चमा लेखिएको आफ्नै भाइसँग भन्ने शीर्षकको संस्मरणलाई यहाँहरूमा पस्किनलाई गैर दैलो आँगनी र मनहरूमा उपस्थित भएको छु। क्रुसको फेदमा सातौं भेटमा म तपाईँको साथमा प्रस्तोता अमेरिकाबाट कृष्ण भण्डारी काइलो। उहाँ सुमन राईजीको संरचनालाई वाचन गर्नुभन्दा पनि पहिला उहाँको पूर्वोक्तिलाई पनि उठाएर कार्यक्रम थालौँ जस्तो लाग्यो। उहाँ यसो पनि भन्नुहुन्छ, म एउटा यात्री जो परमेश्वरले ठहराइदिनु भएको दौड पुरा गर्न यो धरतीमा आएको छु। म न त प्रथम हुने लालच गर्छु, न त अन्तिम हुने डर नै राख्छु। म एउटा साधारण मानिस एकान्तमा पुस्तक पढ्न, गीत सङ्गीत सुन्न रुचि राख्दछु। गिटारको धुनमा गुनगुनाउँछु। मलाई प्रकृति मनपर्छ, मलाई साहित्य मनपर्छ। फोटोग्राफी र भ्रमण मेरो अर्को सौक हो। म मानिसहरूको आँखा र कानलाई पक्रिन चाहन्न, तर यी भन्दा बढी म उनीहरूको हृदयलाई छुन चाहन्छु। सबैभन्दा बढी म अरूको जीवनमा केही न केही मूल्य थप्न चाहन्छु। म तपाईँहरू सबैलाई आदर गर्छु। म जान्दछु यहाँ हाम्रो रहिरहने सहर छैन। यसैले आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा अर्थात् हामी आफै फर्किन अघि उहाँको सम्झना गरौँ। आफ्नै बारेमा हजारौँ शब्द लेख्न सकिन्छ, हरेकले कम्तीमा एउटा आत्मकथा लेख्न सकिन्छ, तर म चाहिँ आफूलाई परमेश्वरको एक भण्डारे अर्थात् एक सेवक अर्थात् एक आराधक भनेर चिनाउन चाहन्छु। बस योभन्दा बढी वा घटी अरू केही।
धेरै मात्रामा आत्मिक यात्रा कार्यक्रमलाई मन पराउने भएकाले नै त्यस सम्बन्धी जोडिएको अलिकति आत्मिक यात्रामा प्रवेश गरेर उहाँको संरचनालाई यसरी उठाउँ जस्तो लाग्यो, ताकि सुमनजीको संस्मरणसँगै हामी पनि आत्मिक यात्रा गर्दै अगाडि बढ्न सकौँ।
नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा अभिवादन गर्न पाउँदा मलाई खुसी लागेको छ। मानिसलाई आफ्नो अपराध सानो लाग्छ, अरूको सानो गल्ती ठूलो अपराध जस्तो लाग्छ। अरूलाई दोष लगाउन पाउँदा कतिलाई धेरै सन्तोक लाग्छ, तर मानिस आफैले खनेको खाडलमा पर्न कुनै बेर नलाग्न सक्छ। अरूको दोष खोज्दै हिँड्ने मानिसहरू के धार्मिक हुन्? तपाईँको के विचार छ? म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। घृणा हत्याको भाइ हो। हत्या गर्नुभन्दा अघि हृदयमा घृणाको भावना उत्पन्न हुन्छ। यदि त्यो घृणा हटाइएन भने त्यसको परिणामले कसैको ज्यान लिन सक्छ। अरूको दोष खोज्दै हिँड्ने व्यक्तिले हृदयमा घृणा बोकेर हिँडिरहेको हुन्छ। त्यस्ता मानिसहरू कसैको सानो गल्ती फेला पारे भने उसैलाई नाश पार्न चाहन्छन्, बदनाम गरिदिन्छन्। त्यो सानो दोषलाई बढाएर ठूलो पहाड जस्तै बनाइदिन्छन्। सधैँ अरूको दोष मात्रै खोजेर हिँड्ने मानिस पागलपनको शिकार हुँदै गएको हुन्छ। यस्ता मानिसले कतिपल्ट त अरूको ज्यानै पनि लिन्छन्। सत्य अनि जीवित परमेश्वरलाई चिन्ने मानिसहरूमा यस प्रकारको व्यवहार हुनु हुँदैन। म तपाईँलाई प्राचीन समयको एउटा घटना बताउन चाहन्छु। त्यो घटनाको वर्णन बाइबलमा गरिएको छ। जब प्रभु येशू संसारमा आउनु भएर पनि स्वर्गमा फर्केर गइसक्नु भएको थियो, प्रभु येशूका चेलाहरूको संख्या बढिरहेका थिए, मानिसहरूले विश्वास गरिरहेका थिए। तपाईँलाई थाहा छ, त्यसबेला पनि संसारमा परमेश्वरको भक्ति गर्छु भन्ने मानिसहरू धेरै थिए। येशू इजरायलमा जन्मनु भएको। इजरायलमा त्यसबेला धार्मिक मानिसहरू धेरै थिए। तिनीहरूले धर्मका धेरैवटा नियम विधिहरू बनाएका थिए। ती नियम विधिहरू पालन नगर्नेहरूलाई कडा दण्ड दिइन्थ्यो। कहिलेकाहीँ त तिनीहरूले अपराधी ठहराएका व्यक्तिको ज्यान पनि लिन्थे। तिनीहरू अरूहरूको कुरालाई, विश्वासलाई, मान्यतालाई, आस्थालाई सहनै सक्दैनथे। बाइबलमा प्रेरितको पुस्तकलाई नयाँ करारको पुस्तकको रूपमा चिनिन्छ। यसलाई इतिहासको पुस्तक पनि भनिन्छ। प्रभु येशूका चेलाहरूले परमेश्वरको आत्माको शक्तिमा गरेका कामहरूको वर्णन यस पुस्तकमा व्याख्या गरिएको छ। येशूले भन्नुभयो, अरूलाई दोष नलगाऊ र तिमीलाई पनि दोष लगाइने छैन। हातमा ढुङ्गा बोकेर घुमिहिँड्ने अर्थात् अरूलाई दोष लाएर नाश मार्न चाहने मानिसहरू प्रभु येशूका सामुन्ने आउन्। तिनीहरूले उहाँको कुरा सुनुन्। उहाँ भन्नुहुन्छ, तिमीहरूमा जसले कहिले पाप गरेको छैन त्यसले पहिलो ढुङ्गा हान। प्रिय मित्र, आज यदि तपाईँको हातमा ढुङ्गा छ भने त्यसलाई फालिदिनुहोस्। परमेश्वरको चरणमा आउनुहोस्। उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ एउटा अर्थपूर्ण जीवनको बाटोमा डोर्याउन।
यस्तै धेरै आत्मिक यात्रालाई मन पराउने सुमन राईको संस्मरणलाई उठाइरहेको छु। उहाँको संस्मरण यसरी अगाडि बढ्दछ। मैले उहाँलाई भाइ भन्न त पक्कै नमिल्ने हो कि जस्तो लाग्छ। उमेरको हिसाबले मात्र नभएर धेरै कुराको तुलनामा म त उहाँको नाति सरहको मान्छे। तर हरेक पटक जब आत्मिक यात्रा रेडियो कार्यक्रम सुन्छु, उहाँ म तपाईँहरूको आफ्नै भाइ भन्दै कुरा सुरु गर्नुहुन्छ। अनि त भाइ भन्नै पर्यो कि कसो? खै भाइले त मलाई चिन्छन् कि चिन्दैनन्, तर उहाँलाई म धेर थोर चिन्दछु। चिन्जान हुनु नै ठुलो कुरो त पक्कै होइन, तर आत्मिक यात्रा कार्यक्रमकै कारणले किन किन भाइलाई साह्रै नजिकको मान्छे लाग्छ।
विक्रम सम्वत 2060 सालदेखि म नियमित चर्च जान थालेँ। मेरो क्रिस्चियन जीवनको सुरुवाती दिनहरूमा एक दिन हाम्रो आशिष नामक पत्रिका हात पर्यो। त्यही पत्रिकामा पहिलो पटक आत्मिक यात्रा रेडियो कार्यक्रमको प्रसारण तालिका देखेँ। उतिखेर गाउँमा रेडियो खुब सुनिन्थ्यो, प्राय सबै घरमा रेडियो हुन्थ्यो। टिभीको चलन थिएन। मैले थाहा पाउँदा गाउँभरिमा टिभी भएको घर एउटै थियो। गाउँले आफन्तको जुन घरका दुई दाजुभाइ ब्रिटिस आर्मीमा जागिरे हुनुहुन्थ्यो, त्यही घरमा विश्वकप फुटबलको समयमा गाउँभरिका मानिसहरू भेला हुन्थे, म पनि पुग्थेँ। आजभोलि गाउँमा थोरैले रेडियो सुन्छन्, अति थोरैले टिभी हेर्छन् र धेरैले फेसबुक चलाउँछन्। आत्मिक यात्रा रेडियो कार्यक्रमको प्रसारण तालिका हात परेपछि मैले बिरलै मात्र यो कार्यक्रम सुन्न छुटाएँ, नत्र हरेक दिन कार्यक्रम आउने साँझ म रेडियो बोकेर कान थापेर बस्थेँ। कार्यक्रम 15 मिनटको मात्र हुन्थ्यो, अहिले पनि त्यस्तै छ। कार्यक्रमको सुरुतिर पनि म तपाईँहरूको आफ्नै भाइ।
नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर आज फेरि तपाईलाई यस कार्यक्रममा अभिवादन गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। कसैलाई हामी कसरी चिन्न सक्छौँ? कुनै व्यक्तिसँग एकपल्ट भेटेर वा उसँग एक क्षण बातचित गरेर कुराकानी गरेर के हामीले उसलाई चिन्न सक्छौँ र? कसै कसैले भन्ने गर्छन् कि मानिसका दुई रूप हुन्छन्, बाहिर एउटा, भित्र अर्कै। मानिसलाई चिन्न गल्ती गर्दा हामीलाई धोका हुन्छ। यस्तो कुराबाट हामी कसरी बच्न सक्छौँ? आज यही महत्त्वपूर्ण विषयलाई लिएर म तपाईँसित कुराकानी गर्दैछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। धार्मिक वा आत्मिक मानिसको जीवन ईश्वरसित मात्र जोडिएको हुँदैन, वा मैले के भन्न खोजेको भने एक व्यक्ति ईश्वरको अघि मात्र धर्मी हुनु हुँदैन, तर मानिसहरूको अघि पनि निष्कपट, इमान्दार, सत्य हुनुपर्छ। परमेश्वरले हामीलाई कसरी धर्मी ठहराउनुहुन्छ? के उहाँलाई धेरै पैसा चढाएर, उहाँको धेरै आराधना गरेर, उहाँको नाममा हामीले धेरै धर्म कर्म गर्दा उहाँले हामीलाई धर्मी ठहराउनुहुन्छ? होइन मित्र, हामीले अरू मानिसहरूसित कस्तो व्यवहार गर्दछौँ त्यो कुरालाई उहाँले धेरै महत्त्व दिनुहुन्छ, किनकि संसारका सबै मानिसहरू उहाँका छोराछोरी हुन्। मानिसहरूसित राम्रो व्यवहार गर्नको निम्ति पनि हामीमा राम्रो हृदय हुनुपर्दछ, निष्पाप निष्कपट हृदय। त्यस्तो हृदय परमेश्वरले हामीलाई दिनुहुन्छ। प्रभु येशू यो संसारमा कुनै पनि मानिसको आस्थालाई परिवर्तन गर्न आउनु भएको होइन, तर मानिसको हृदय परिवर्तन गर्न आउनु भएको हो। मानिसले पाप नगरोस् भन्ने उहाँ चाहनुहुन्छ। हाम्रो पाप क्षमा गर्न र ज्योतिको बाटोमा डोर्याउन उहाँ आउनुभयो। प्रिय मित्र, तपाईँको जीवनबाट ज्योति चम्किरहेको छ कि आफै अन्धकारमा तपाईँ रुमलिरहनु भएको छ? तपाईँको बत्ती निभेको वा बलेको कसरी थाहा गर्ने? तपाईँको व्यवहारद्वारा यो कुरा जान्न सकिन्छ। तपाईँको व्यवहार कस्तो छ? पापतिर पो मन लगाउनु भएको छ कि? याद गर्नुहोस्, येशूले भन्नुभयो, तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। जसले परमेश्वरलाई चिनेको हुन्छ, उसको अनुहार, उसको जीवन, उसको काम, यी सबै कुरामा परमेश्वरको ज्योति चम्किरहेको हुन्छ। कसै कसैको अनुहार साह्रै उज्यालो छ। यस्तो किन हुन्छ? किनभने उनीहरूको हृदयमा परमेश्वरको प्रेम र दयाको दियो बलिरहेको हुन्छ। उनीहरूको जीवन पापदेखि धेरै टाढा हुन्छ।
अन्ततिर पनि म तपाईँहरूको आफ्नै भाइ। मलाई बडो खुल्दुली लाग्थ्यो, को हो यो आफ्नै भाइ? नाम चाहिँ कहिल्यै भन्ने होइनन्। यति मिठो मधुर स्वरमा छेउमै बसेर कुराकानी गरे जस्तो।
कायदाले 15 मिनट बोल्ने अनि दिनभरि सोध्न लाउने यी भाइ को हुन्? मैले दायाँ बायाँ अगुवाहरूलाई सोधखोज गरेँ, तर कतैबाट भाइको बारेमा यकिन खबर आएन। भाइको नाम यसरी पत्ता लाग्यो। गीत सङ्गीतमा म विशेष रुचि राख्ने मान्छे। विश्वासी भएपछि धेरैभन्दा धेरै विश्वासी भजनहरू नै सुन्नु मेरो कर्तव्य पनि हो। तर भजन सुन्न र सिक्नका लागि मसँग स्रोतहरू सीमित थिए। प्राय चर्चमा पनि स्थानीय अगुवाहरूबाट रचना गरिएको भजनहरू नै बढी गाइन्थ्यो। ख्रिस्टीय भजन किताबको गीतहरू राम्ररी सिकाउने मान्छेहरू पनि खासै थिएनन्। उमो हजुरआमा सिक्किमबाट फर्किनुहुँदा क्यासेट प्लेयर ल्याउनु भएको थियो। त्यसमा भजनका क्यासेटहरू सुन्थे। जम्मा 2 जोर ब्याट्री लाग्थ्यो क्यासेट प्लेयरमा। उस बेला ब्याट्री जोडीको 25 रुपियाँ पर्थ्यो। यसैले नढाँटी भन्नुपर्दा धित मरुन्जेल गीतहरू सुन्ने अवस्था थिएन। सुन्दा पनि तिनै क्यासेटहरू कतिपल्ट सुन्नु जस्तो पनि लाग्थ्यो। अब भने गीत सुनौ सुनौ जस्तो अवस्थामा नै एकछिन छोटो साङ्गीतिक विश्रामतिर लागौँ जस्तो लाग्यो। श्रोताहरू, नेपाल इटारीबाट सुमन राईको आफ्नै भाइसँग संस्मरण पस्किने सिलसिलामा मध्यभागमा चल्दै गरेको जानकारी गराउँदै अहिलेलाई छोटो साङ्गीतिक विश्राम अथवा भनौँ बाइबलका 66वटा पुस्तकलाई समेटेर बनाइएको गीतलाई पास्टर डेभिड जेम्स र सुजाता भण्डारीले संयुक्त स्वरमा गाउनुभएको अनि तबलामा सूर्य भण्डारी र गिटारमा इसाक सार्कीले साथ दिनुभएको यो गीतलाई सुनेर विषयतर्फ आउने नै छौँ। लौ सुनौ यो गीत।
Hallelujah, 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 hallelujah. उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ताहरू। पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ताहरू। पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा। पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नेहेम्याह, एस्तर, अय्यूब, भजन सङ्ग्रह, हितोपदेश। पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नेहेम्याह, एस्तर, अय्यूब, भजन सङ्ग्रह, हितोपदेश। उपदेशक, श्रेष्ठ गीत, यशैया, यिर्मयाह, विलाप, हिजकिएल, दानिएल, होशे, योएल, आमोस, ओबद्याह। उपदेशक, श्रेष्ठ गीत, यशैया, यिर्मयाह, विलाप, हिजकिएल, दानिएल, होशे, योएल, आमोस, ओबद्याह।
Hum havko sapanya hagai zakriya malake malake yona meka nahum havko sapanya hagai zakriya malake malake ha ha.
साङ्गीतिक विश्रामपछि यहाँहरूलाई फेरि पनि कार्यक्रममा स्वागत छ। अहिले तपाईँ क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा सातौं भेटमा नेपाल इटहरीबाट सुमन राईको आफ्नै भाइसँग संस्मरण सुन्दै हुनुहुन्छ। तिनै समयमा 15 मिनटको आत्मिक यात्रा कार्यक्रममा बज्ने लगभग 2 वा 3 मिनटको भजन मेरो लागि दुर्लभ रत्न जस्तै थियो। जिब्रोमा परेको महको चाक जस्तै तिर्खाएको बेलामा एक गिलास चिसो दुधको पानी कोहीबाट पाए जस्तै।
कृपया यो कुरा नभुल्नुहोस् कि तपाईँ बाँदरको सन्तान पक्कै हुनुहुन्न। यदि कसैले म बाँदरको सन्तान हुँ भन्छ भने साह्रै लेडी ढिप्पी नगर्नुहोस्, किनभने त्यो व्यक्तिलाई आफ्ना बाउबाजेको बारेमा तपाईँभन्दा धेरै जानकारी छ। बुझ्नुभयो? तपाईँमा जीवित र सत्य परमेश्वरको स्वरूप छ। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई सारा प्राणीहरूमध्ये श्रेष्ठ दर्जामा बनाउनु भएको छ। बाइबलले भन्छ कि परमेश्वरले मानिसलाई उहाँको आफ्नै स्वरूपमा आफ्नै निम्ति बनाउनु भयो। परमेश्वर मानिससँग सम्बन्ध राख्न चाहनुहुन्छ। मानिस यो संसारमा काम गर्न, पैसा कमाउन, मोज मजा गर्न र अन्त्यमा मर्नको निम्ति मात्रै आएको होइन। उसको जीवनको उद्देश्य त्योभन्दा पनि ठुलो छ, महान छ। उसले यो संसारमा परमेश्वरको प्रतिनिधि भएर पृथ्वीको पनि सुरक्षा र संरक्षण गर्दै परमेश्वरको गुण, उहाँको चरित्रलाई प्रकट गरी जिउनुपर्छ। तर कति दुःखको कुरा, मानिसले त्यसो गर्न सकेको छैन, किनकि पापले मानिसलाई, दुष्टताले मानिसलाई र उसले गर्ने कामहरूलाई भ्रष्ट पारेको छ। मानिसलाई उसको विवेकले यो कुरा सम्झाउँछ, घोच्छ। आफ्नो विवेकलाई शान्त पार्न, आफ्नो मनलाई सन्तुष्टता दिनको निम्ति मानिसले आफ्नै आफ्नै तरिकाले परमेश्वरलाई पुज्न थाल्यो। यसरी धर्मको जन्म भयो, आस्थाको जन्म भयो। युगौं युगदेखि मानिसले धर्म पालन गरेर आएको छ। यसमा कुनै खराबी छैन। अधर्ममा खराबी छ, धर्ममा त भलाइ नै छ। प्रभु येशूको समयमा पनि हाम्रा पुर्खाहरूले यस संसारमा धर्म कर्म गर्थे। प्रभु येशूले एक धर्म पण्डितलाई भेट्नुभयो। तिनी लहरोतरो पण्डित थिएनन्, धर्मका शास्त्रका एक एक बुँदा जान्ने विद्वान थिए। तर प्रभु येशूले दिनुभएको शिक्षा सुनेर तिनी चकित भए, दङ्ग परे। येशूले जुन कार्यहरू गर्नुभयो ती देखेर तिनी अझ बढी चकित भए। परमेश्वरले मात्र गर्न सक्नुहुने कार्य येशूले गर्नुभएको देखेर तिनी एक रात येशू कहाँ आए लुकेर। तिनले धर्मका कुरा त जानेका थिए, तर येशूसँग धर्मभन्दा अझै धेरै कुरा केही छ भन्ने कुरा बुझेका थिए। तिनले पढेका ठेलीका ठेली धर्मशास्त्रहरूमा नभएका कुराहरू तिनले येशूमा देखे, येशूको मुखबाट सुने। तिनी यो कसरी हुन सक्छ भनी जान्न चाहन्थे। येशूले धर्मका त्यस पण्डितलाई के भन्नुभयो थाहा छ तपाईँलाई? येशूले भन्नुभयो, कोही पानी र आत्माद्वारा जन्मेन भने ऊ परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भनेकोमा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ, कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। यूहन्नाको सुसमाचार 3 अध्यायको 5 देखि 8 खण्ड। प्रभु येशूले मानिस पानी र आत्माद्वारा जन्मनु पर्छ भन्नुभयो। पानीबाट जन्मनु भनेको के हो सुन्नुहोस्।
प्रभु येशूमा विश्वास गरेपछि एक व्यक्तिले आफ्नो विश्वासको स्वीकृति स्वरूप पानीको एउटा संस्कार पालन गर्नुपर्छ। उसले परमेश्वर पिता प्रभु येशू ख्रीष्टको नाउँमा पानीमा चोबलिनुपर्छ। यसलाई शुद्धिकरणको स्नान पनि भनिन्छ। त्यसरी चोब्लिनु भनेको सांकेतिक रूपमा पुरानो जीवनको निम्ति मर्नु हो। जसरी येशू ख्रीष्ट मानिसको पाप हरण गर्न क्रुसमा मर्नुभयो, एक व्यक्ति ख्रीष्टको त्यही मृत्युमा सहभागी भएको बुझाउन त्यसरी पानीमा चोब्लिनु वा डुब्नुपर्छ। यो सबै चर्चमा गरिने, गिर्जामा गरिने, मण्डलीमा गरिने एउटा धार्मिक संस्कार हो। तर पानीमा चोब्लिँदैमा मानिसको पाप क्षमा हुँदैन, हुँदै हुँदैन। यो त विश्वास गरेको एउटा चिन्ह मात्रै हो, संकेत मात्र हो। प्रभु येशूले त्यस धर्मगुरुलाई अर्को कुरा भन्नुभयो। उहाँले भन्नुभयो, यदि मानिस परमेश्वरको राज्यमा पस्नु भने ऊ परमेश्वरका पवित्र आत्माद्वारा जन्मनुपर्छ। उहाँले किन यसो भन्नुभयो? किनकि मानिस पनि एउटा आत्मा हो। परमेश्वरको त्यही आत्माको अंश मानिसमा छ। फेरि बाँदरको कुरा गरौँ, बाँदरमा कुनै आत्मा हुँदैन, तर मानिस एक आत्मिक प्राणी हो। जब एक व्यक्तिले प्रभु येशूमा विश्वास गर्दछ तब परमेश्वरले उसको आत्मिक जन्म गराउनुहुन्छ। म तपाईँलाई यो बताउन चाहन्छु कि प्रत्येक मानिस जन्मदा पापको कारण आत्मिक रूपले मरेको अवस्थामा जन्मन्छ। परमेश्वरकै सृष्टि भए पनि ऊ परमेश्वरको सम्बन्धदेखि बाहिर हुन्छ। तर प्रभु येशूमा विश्वास गर्दा परमेश्वरले उहाँको उदेकको शक्तिले त्यो जन्म गराउनुहुन्छ। येशूले भन्नुभयो त्यो कुरा बतास चलेको जस्तो हो। बतास कताबाट आउँछ, कहाँसम्म वा कता जान्छ हामी जान्दैनौँ, तर नजाने पनि विश्वास त गर्छौँ, होइन त? आत्माको जन्म पनि त्यस्तै हो। मानिस शरीरबाट जन्मेपछि शारीरिक जीवन जिउँछ, तर एक साँचो धार्मिक, साँचो आत्मिक जीवन जिउनको निम्ति आत्माबाट पनि जन्मनुपर्छ। आत्मिक धार्मिक हुने अर्को कुनै बाटो छैन। हुनसक्छ तपाईँले आफ्नो पाप कट्नेका निम्ति धेरै कुराहरू गरिसक्नु भएको छ होला, तर यो कुरा याद राख्नुहोस्, पापको क्षमा प्रभु येशू ख्रीष्टमा पाइन्छ।
दुर्भाग्यवश नै भन्नु पर्ला, कहिलेकाहीँ समय अभावको कारणले होला, भाइले कुनै भजनका टुक्रा नबजाइकन नै कार्यक्रम टुङ्ग्याइदिन्थे। कार्यक्रमको सन्देश त सधैँ मिठो नै हुन्थ्यो, तर भजन नबजेको दिन साह्रै खल्लो लाग्थ्यो। भाइले आज किन गीत बजाएनन् भनेर मन खिन्न हुन्थ्यो। भजन नबजाए पनि हरेक पटक कार्यक्रमको अन्तमा
तपाईँ उहाँको चरणमा आउन सक्नुहुन्छ। दुःख कष्ट हाम्रो जीवनका अभिन्न अङ्ग हुन्, तर ती हामीलाई नाश पार्नका निम्ति आएका होइनन्। दुःखको घडीमा हामी परमेश्वरलाई चिन्न र जान्न सक्छौँ, किनभने हामी उहाँका नजिकमा आउँछौँ। हामीलाई आत्मिक जीवनको परिपक्वतामा पुर्याउनको निम्ति दुःख कष्टहरू आउँछन्। हामी निराश हुनु पर्दैन, तर परमेश्वरलाई पुकार्नुपर्छ। भजन 23 प्रभुका दासले लेखेका छन्, अन्धकार घाटीबाट भएर जान परे तापनि म डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। हो, उहाँ हाम्रो साथमा हुनुहुन्छ भने हामी अत्तालिनु पर्दैन। कुनै पनि परिस्थितिमा तपाईँको जीवन स्थिर रहन सक्छ, किनभने परमेश्वरले तपाईँलाई सम्हाल्नुहुनेछ। प्रिय मित्र, यो जीवन तपाईँको दुःख र कष्टको समयमा नअत्तालिनुहोस्। परमेश्वरले अवश्य नै तपाईँको पुकारा सुन्नुहुनेछ र तपाईँलाई परिपक्वताको बाटोमा अगाडि बढाउनुहुनेछ। यो जीवन तपाईँको हो, निर्णय पनि तपाईँको आफ्नै हुनुपर्छ। बिस्तारै समयले मलाई बिदाई दिइसकेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न र जिज्ञासा छन् भने मलाई निसङ्कोच लेख्नुहोस्, म जवाब दिनेछु। मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहिरहनेछ।
मलाई पत्र व्यवहार गर्नुहोला, मलाई तपाईँको पत्रको सधैँ प्रतीक्षा रहनेछ भन्न भाइले कहिल्यै छुटाएनन्। यसैले भाइलाई एउटा पत्र लेख्ने जमर्को गरेँ।
चिठी तयार भयो। टिकट टाँसेर हुलाकमा पोस्ट गरेँ। केही सुख दुःखका कुरा, केही कार्यक्रमका प्रशंसा अनि एउटा सबभन्दा ठुलो अनुरोध लेखेको थिएँ पत्रमा। अनुरोध चाहिँ यही थियो कि जसरी भए पनि एउटा भजन बजाइदिनु होला। करिब एक महिनापछि भाइको जवाब पत्र घरमा आइपुग्यो। भाइले आफ्नै हातले लेखेको पत्र पढेँ, साह्रै आनन्द आयो। पत्रमा मलाई पत्र व्यवहारको लागि विशेष धन्यवाद भनिएको थियो। समय अभावको कारणले भजन राख्नु छुटेको भन्ने मेरो अनुमान सही रहेछ भन्ने कुरा भाइको पत्रबाट थाहा भयो। तर पनि पत्रमा बाचा थियो कि हामी एउटा भजन राख्ने प्रयास अवश्य गर्नेछौँ। अनि पत्रको अन्त्यमा लेखिएको थियो, सेवामा नारायण शर्मा। म साह्रै रोमाञ्चित भएँ। ठुलै कुरा आविष्कार गरे जस्तो मलाई भयो। यतिका दिनदेखि सुन्दै आएको आफ्नै प्रिय भाइ त नारायण शर्मा पो रहेछन्। मैले अनुरोध गरेकै कारणले हो कि अरूले पनि भनेर हो, त्यो दिनदेखि यता भजनको सानो टुक्रा नबजाइएको भाइको कार्यक्रम सायदै कहिल्यै प्रसारण भएन होला। ओखलढुङ्गाको उभु गाउँ विस जस्तो एक सुदूर विकट गाउँको म एक ठिटोलाई तुरन्त पत्रको जवाब दिने भाइप्रति म साह्रै कृतज्ञ भएँ। अरूले पनि कार्यक्रम सुन्थे र कार्यक्रमको तारिफ गर्थे, तर म मनमा नै भन्थेँ, तिमीहरूलाई के थाहा यो बोल्ने मान्छे नारायण शर्मा हो भनेर। कतिजनालाई यो कार्यक्रममा बोल्ने भाइ चाहिँ फलानु हुन् है भनेर भाइको नाम पनि सुनाउँथे। पहिलोपटक भाइलाई देखेँ विक्रम सम्वत 2062 साल चैतको एसएलसीको परीक्षा दिइसकेको थिएँ। 63 सालको जेठ असारतिरको महिना हुनुपर्छ। काठमाडौँबाट एउटा पत्र मण्डलीमा आइपुग्यो। एउटा बाइबल कलेजको विद्यार्थीहरूको दीक्षान्त समारोहमा सहभागी हुन अगुवाहरूलाई आमन्त्रण गरिएको रहेछ। अगुवाहरूसँग म लगायत 4 जनाको टोली राजधानी उड्यौँ। योभन्दा अगाडि काठमाडौँको सिमेन्ट घारीमा म कहिल्यै पसेको थिइनँ। रुम्जटारबाट लगभग आधा घन्टामा काठमाडौँ ओर्लिँदा सपना हो कि विपना जस्तो लागेको थियो। यसरी हामी ललितपुरको बेथल चर्चमा पुग्यौँ। उक्त समारोहको 3 दिने कार्यक्रमको दोस्रो दिनतिर वरिष्ठ गायक कर्णदास पनि आए। एउटा बाइबलको खण्ड पाठ गरे अनि भजनकै रूपमा 2-4 लाइन व्याख्या गरेर जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो गीत गनगाए। यो चर्चित गीत कता कता भजनकै रूपमा चर्चमा गाउनु चाहिँ अलिक नसुहाएको हो कि जस्तो महसुस मलाई उस बेला नै भयो। अन्ततिर म बेकार, म शून्य मानिसलाई बोलको गीत गाए जसले औधी मन छोयो। यो गीत हालै रेकर्ड भएको, बाहिर आइसकेको छैन भनेका थिए उनले। त्यही समारोहको अवसरमा एउटा सेसनको वचनको समयमा पुलपिटमा एउटा मानिस देखा परे। झन्डै झन्डै रातो, गाढा गुलाबी छिर्के मिर्के हाफ सर्ट लगाएको, कपाल सेतै फुलेको, अलिक टाढा भएर हो वा दृष्टिभ्रम भएर हो, मैले त्यस्तै देखेँ। हल्ला पनि थोर बहुत भएकोले अगाडि वक्ताको नाम सुन्न पाइन। ताली मात्र बजाइयो। वक्ताज्यूले 2 मिनट जति पुरा अङ्ग्रेजीमा प्रार्थना गर्नुभयो अनि मात्र बल्ल नेपालीमा कुरा सुरु गर्नुभयो। स्वर सुनेर झस्के, कता कता सुने जस्तो लाग्यो स्वर अनि बोल्ने शैली। मलाई झसङ्ग भाइको याद आयो। सोध्नै आँटेको थिएँ छेउछाउमा, तर कसैले साइडमा कुरा गरेको सुने। आत्मिक यात्रा कार्यक्रममा बोल्ने नारायण शर्मा यिनै हुन्। म ढुक्क भएँ। आनन्दले वचन सुनियो। ओहो, आज त आफ्नै भाइको प्रवचन नजिकै बसेर सुन्ने मौका मिल्यो भन्ने सम्झे। प्रवचनपछि भिडलाई चिर्दै चिर्दै हाम्रै छेउ हुँदै भाइ आफ्नो बाटो लागे।
वचन बोलिन्जेल भाइ पुलपिटको माइकबाट दायाँ बायाँ पटक्कै गरेनन्, हल्लिएनन्, एकदम सिधा भएर बोले। पछि अरूले रेडियो कार्यक्रममा नहल्लिकन बोल्ने बानीले गर्दा होला भनेर भाइको कुरा काटेको सुनियो। भाइको स्वर मात्र सुनेको, अनुहार कस्तो, जिउडाल कत्रो, सायद कल्पनासम्म गरेको होला। तर भाइलाई आम्ने सामने देख्न पाउँदा पहिलो काठमाडौँ यात्रा पनि साकार भए जस्तै लाग्यो। भेटेको भए गफगाफ कुराकानी हुन्थ्यो होला, त्यस्तो भएन। यसैले भाइलाई भेटेँ भन्नुभन्दा पनि देखेँ भन्नु नै मलाई अलिक बढी आधिकारिक होला कि। अब फेरि पनि अघिको बाइबलका 66वटा पुस्तकलाई समेटेर बनाइएको गीतको रल अंश नयाँ नियमतर्फ लागौँ जस्तो लाग्यो। श्रोताहरू, नेपाल इटहरीबाट सुमन राईको आफ्नै भाइसँग संस्मरण पस्किने सिलसिलामा कार्यक्रमको उत्तरार्धमा पुगिसकेको जानकारी गराउँदै अहिलेलाई छोटो साङ्गीतिक विश्राम।
हा हा हो मत्ती, मर्कुस, लूका, यूहन्ना, प्रेरित रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती। मत्ती, मर्कुस, लूका, यूहन्ना, प्रेरित रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती। फिलिप्पी, कलस्सी पहिलो, थिस्सलोनिकी दोस्रो थिस्सलोनिकी, पहिलो तिमोथी, दोस्रो तिमोथी। एफिसी, फिलिप्पी, कलस्सी पहिलो, थिस्सलोनिकी दोस्रो थिस्सलोनिकी, पहिलो तिमोथी, दोस्रो तिमोथी। तीतस, फिलेमोन, हिब्रू, याकूब, पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, यहूदा प्रकाश। तीतस, फिलेमोन, हिब्रू, याकूब, पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, यहूदा प्रकाश।
साङ्गीतिक विश्रामपछि यहाँहरूलाई फेरि पनि कार्यक्रममा स्वागत छ। अहिले तपाईँ क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा सातौँ फेटमा नेपाल इटहरीबाट सुमन राईको आफ्नै भाइसँग संस्मरण सुन्दै हुनुहुन्छ। र अब फेरि भाइसँगको भेट कस्तो भयो त संस्मरणबाटै हामी बुझ्नेछौँ। भाइसँग पछिल्लो भेट 2063 सालदेखि मैले गाउँ छाडेँ। 65 सालदेखि यता इटहरीकै स्थानीय मण्डलीमा सदस्य भएर सेवकाई गर्दै आएको छु। मण्डलीको नाम इसाई प्रभुको मण्डली हो।
अब ठिक 4 वर्ष पुग्यो। अङ्ग्रेजी वर्षको 29-31 मार्च 2011मा बिलिभर्स चर्चको चौथो जिल्ला वार्षिक सम्मेलन तथा आत्मिक जागृति सम्मेलन हाम्रै चर्चमा सम्पन्न भयो। वास्तवमा उक्त सम्मेलन बिलिभर्स चर्च समुदायको लागि मात्र विशेष केन्द्रित थियो। अन्तिम दिनमा म पनि गएँ, भाइलाई भेटेँ, फोटो खिचेँ। कार्यक्रमको अन्ततिरको उहाँको मन्तव्य सुने। भाइको सेवकाईको क्षेत्र परदेशतिर सरेको कुरा पनि उत्निखेरै सुने। एक मनले त किन होला जस्तो पनि लाग्यो। कार्यक्रमपछि हामी सबैजना आफ्नो घरतिर लाग्न चर्चबाट तितर बितर भयौँ। भाइसँगको पछिल्लो भेट यही हो। किन लेखेँ यो संस्मरण? त्यही नै थियो कुनै समय जतिखेर म रेडियोको एन्टिना तन्काउँदै घर आँगनको डिल, बारीको डिलमा चढेर बडो व्यग्रता साथ आत्मिक यात्रा कार्यक्रमको प्रतीक्षा गर्थे। त्यही नै थियो त्यो मधुर स्वर, सरल भाषामा कुरा गर्ने, जसबाट परमेश्वरसँग नजिक हुने थुप्रै गम्भीर तरिकाहरूको बारेमा सिकेँ। नयाँ भजनहरू सुने। कुनै समय भाइको आफ्नै हातले लेख्नुभएको चिठी पनि मसँग थियो। मेरो क्रिस्चियन जीवनको आत्मिक पाटोमा आत्मिक यात्रा रेडियो कार्यक्रमले केही न केही मूल्य अवश्य थपिदिएको छ। अहिले पनि प्राय इन्टरनेटमा यो कार्यक्रम सुन्छु। सुन्दै गर्दा कहिलेकाहीँ पुराना दिनहरूतिर फर्कन्छु। गाउँको त्यो मिठो सिरेटो, फिलिप्स कम्पनीको रेडियो र एन्टिना, टाइगर लाइन, एभरेडीका ब्याट्रीहरू आदि आदि इत्यादि। आजभोलि उनी भाइको फेसबुक अपडेटहरू प्राय सबै हेर्छु। फेसबुकले नजिक बनाए झैँ लाग्छ, तर गफ गफ त्यति हुन्न। भाइले जे बोल्छन् सत्य बोल्छन्, सधैँ राम्रो गर्छन्, असल कुरा मात्र सोध्छन्। मलाई त यस्तै लाग्छ। परमेश्वरको मुहार हँसिलो पार्ने काममा भाइ जीवन पर्यन्त लागिरहन्। उनी भाइ नारायण शर्माप्रति ख्रिस्टको प्रेममा मेरो हृदयदेखि नै ठुलो स्नेह छ। आफ्नै भाइ भन्दै गर्दा उहाँप्रति एक ख्रिस्टको सेवकको रूपमा मेरो सधैँ उच्च सम्मान रहनेछ। अब्राहम, इसाक अनि याकुबका परमेश्वर भाइसँग सदा सर्वदा रहिरहन्। सारा आदर, महिमा, भक्ति सदा सर्वदा हाम्रा जीवित परमेश्वरकै भइरहोस्। आमेन। सुमन राईज्यूलाई आशिषित रचनाहरूको निम्ति धेरै धेरै धन्यवाद। उहाँको लेखनीमा आशिष रहोस्, लेख्ने प्रेरणा मिलिरहोस्, प्रभुको आशिष सदा बर्सिरहोस्। अहिले तपाईँ क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा सातौँ भेट एउटा छुट्टै कार्यक्रम सुन्दै हुनुहुन्थ्यो र आजलाई बिदा लिँदै हामी तपाईँहरूमा फेरि पनि आउने नै छौँ। यस कार्यक्रममा बाइबलमा आधारित लेख रचनाहरू साथै विशिष्ट व्यक्तिबाटको भनाई र प्रत्यक्ष वा फोन मार्फत अन्तर्वार्ता जस्ता विषयवस्तु यहाँहरूमा पस्कनेछौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया हाम्रा बारेमा आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भएमा mychristianplatform@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। साथै हाम्रा बारेमा अझै धेरै थाहा पाउन चाहनुहुन्छ भने फेसबुकमा क्रिस्चियन प्लेटफर्म टाइप गरी भेट्टाउन सक्नुहुनेछ अनि हाम्रो वेबसाइट www.christianplatform.org login गरेर पनि भेट्टाउन सक्नुहुनेछ। साथै यदि तपाईँ पनि आफूले पाएको आशिषलाई बाँड्न चाहनुहुन्छ भने मेरो फोन नम्बर 12083530821 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आगामी आठौँ भेटमा भेट हुने बाचाका साथ कार्यक्रमबाट क्रिस्चियन प्लेटफर्मका साथीहरू जीएसटी अली, पूर्ण विश्व, भूपेन सेन्चुरी र साथमा म प्रस्तुता कृष्ण भण्डारी काइलो एउटा गीत पस्केर बिदा लिन चाहन्छौँ। तपाईँको जीवन आशिषमय बनोस्। धन्यवाद। जय मसीह।
यसैले म गाउँछु उनैको निम्ति, म रमाउँछु उनैको निम्ति, म डुबेको छु उनैको मायामा।
अनुग्रह पाएँ हे मैले, नसोचेको कुरा भयो हे अहिले, खुसी नै खुसी हुने भो जहिले। ओ यसैले म गाउँछु उनैको निम्ति, म रमाउँछु उनैको निम्ति, म डुबेको छु उनैको मायामा। छुट्टै भएको छ यो जीवन जब मैले पाएँ येशूलाई। ओ छुट्टै भएको छ यो जीवन जब मैले पाएँ येशूलाई। बदलियो कथा मेरो सधैँ सधैँलाई, उनैको साथमा जीवन जिउनलाई। बदलियो कथा मेरो सधैँ सधैँलाई, उनैको साथमा जीवन जिउनलाई। येशूको अनुग्रह पाएँ हे मैले, नसोचेको कुरा भयो हे अहिले, खुसी नै खुसी हुने भो जहिले। ओ यसैले म गाउँछु उनैको निम्ति, म रमाउँछु उनैको निम्ति, म डुबेको छु उनैको मायामा। फुलेको छ यो जीवन येशूमा सुवासना छर्नलाई। फुलेको छ यो जीवन येशूमा सुवासना छर्नलाई। बलेको छ जीवनको ज्योति येशूमा, साँचो बाटो देखाउन संसारमा। बलेको छ जीवनको ज्योति येशूमा, साँचो बाटो देखाउन संसारमा। येशूको अनुग्रह पाएँ हे मैले, नसोचेको कुरा भयो हे अहिले, खुसी नै खुसी हुने भो जहिले।